जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज हामी 3 वर्ष अगाडि निर्माण सुरु भएको गल्बा बहुमुखी क्याम्पसको अलपत्र दुई कोठे भवनको तपाईँमाझ रिपोर्ट प्रस्तुत गर्दैछौँ। विशेष गरेर यो 3 वर्ष अगाडि कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको रकमबाट गल्बा बहुमुखी क्याम्पसको लागि भनेर भवन निर्माण सुरु भयो, तर अहिले 3 वर्ष बितिसक्दा पनि त्यो भवन अलपत्र छ र काम नलाग्ने अवस्थामा छ। त्योसँग सम्बन्धित क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष अर्थात् पूर्व गाउँपालिका अध्यक्ष दल फडेरा र क्याम्पस प्रमुख अर्थात् सदस्य सचिव रणश्री रोकायाले त्यो भवन निर्माण गर्ने सवालमा व्यवस्था गरेका छन्। विशेष गरेर आज हामी गल्बा बहुमुखी क्याम्पसको दुई कोठे भवन यसरी 3-3 वर्ष भइसक्दा पनि किन अलपत्र पर्यो? यो अलपत्र पर्नुमा कसको कमजोरी? अर्थात् 20 लाख भनेर बजेट छुट्याइएको छ, 20 लाख भनेर काम सुरु भएको छ, तर त्यो 20 लाखले काम सम्पन्न भएको छैन, अर्थात् त्यो दुई कोठे भवन पनि सम्पन्न भएको छैन, पुरा भएको छैन। अहिले क्याम्पसको अवस्था हेर्नुहुन्छ भने विद्यार्थीहरू भर्ना गरिएको छैन, क्याम्पस नै आफै बन्द हुनुपर्ने हुने अवस्थामा पुगिसकेको छ भन्दा फरक पर्दैन, तर दुई कोठे भवन अलपत्र छ। यो दुई कोठे भवन किन अलपत्र पर्यो, कसका कारणले अलपत्र पर्यो? अर्थात् त्यो 20 लाख रुपियाँ पुग्यो कि पुगेन, अर्थात् त्यो 20 लाख रुपियाँ कहाँ कहाँ खर्च भयो, हामी यो विषयमा आज तपाईँलाई स्पष्ट गराउनेछौँ। यो रिपोर्टमा विशेष गरिकन क्याम्पस चाहिँ अलपत्र कसरी भयो, कसका कारणले भयो, आज हामी यो विषयमा तपाईँलाई स्पष्ट पार्नेछौँ। ल, आज हामी हुम्लाको अदानचुली गाउँपालिका वडा नम्बर 3 मा बन्दै गरेको झन्डै 3 वर्ष अगाडि बनेको गल्बा बहुमुखी क्याम्पसको कार्यालय अगाडि आएका छौँ। यो 3 वर्ष अगाडि कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत 20 लाख बजेट विनियोजित भएर यो निर्माण कार्य सुरु भयो। झन्डै 40,000 कन्टिजेन्सी कटाएर 19,60,000 भुक्तानी भयो, तर यो बिल्डिङ पुरै ठडिएन, अहिले चाहिँ अलपत्र अवस्थामा छ। यो किन भयो? यो कसको कमजोरी त? यसमा उपभोक्ता समिति अर्थात् त्यो बेलाको स्थानीय सरकार कसको कमजोरी छ? यो 20 लाखले यो भवन किन बनेन? यसको खोजी गर्न, यसको सत्य तथ्य पत्ता लगाउन र सकेको समाधान गर्न हामी आएका छौँ। यो विषयसँग सम्बन्धित हामी सम्बन्धित निकायसँग पुग्नेछौँ, यहाँको वडा सरकार, यहाँको गाउँपालिकासँग अर्थात् त्यो बेलाका स्थानीय सरकारका प्रतिनिधिसँग पनि हामी यो विषयमा जवाब खोज्नेछौँ। योसँग सम्बन्धित बाँकी सम्बन्धित निकायसँग सोध्नेछौँ। अहिले हामीसँग त्यो बेलाका वडा नम्बर 4 का वडा अध्यक्ष अर्थात् कार्यवाहक गाउँपालिका अध्यक्ष पनि सम्हालिसकेका विष्णु थापासँग थाहा भएको कुरा चाहिँ हामी तपाईँलाई प्रस्तुत गर्छौँ। यो तपाईँ त्यो बेला वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्थ्यो, कार्यवाहक गाउँपालिका अध्यक्ष पनि सम्हाल्नु भएको थियो कुनै कुनै बेला, तर अहिले यो भवन चाहिँ एकदमै अलपत्र अवस्थामा छ। तपाईँ के भन्नुहुन्छ?
यो भवनको विषयमा म वडा नम्बर 4 को वडा अध्यक्ष भएँ होइन, यो गाउँपालिकाबाट सञ्चालित होइन। अब गाउँपालिकाको रकम भइदिएको भए विस्तृत जानकारी हुन्थ्यो मलाई। अब यो प्रदेश सरकारको बजेट भएका कारणले अब वडा अध्यक्षले अब कसरी लास्ट टाइममा सिफारिस दिए थिए। अब हामीभन्दा मभन्दा पनि माथिल्लो निकाय स्वयं गाउँपालिका अध्यक्ष नै यो क्याम्पसको अध्यक्ष हुनुहुन्छ, अहिले पनि उहाँ नै हुनुहुन्छ। त्यो भएका कारणले अब मलाई भन्दा पनि विस्तृत जानकारी उहाँलाई होला।
तपाईँलाई थाहा भएको कुरा चाहिँ भनिदिनुहोस्।
मलाई थाहा भएको कुरा अब यहाँभन्दा बढी अब रकम भुक्तानी भएको कुरा थाहा भयो, तर अब यो किन र कसरी भएन भन्ने कुरा अब रकम यहाँ पुग्यो अथवा कम भयो कि कमको कारणले यो अधुरो रह्यो अथवा काहीँ रकम तलमाथि भएर मिस भएर अधुरो रह्यो, यो कुरा मलाई
तपाईँ त यहाँकै स्थानीय पनि हुनुहुन्छ। यो भवन दुई कोठाको बन्दै गरेको भवन छ, 20 लाखले बन्दैन भने के छ?
अब मेरो अनुमानमा त बन्नु त बन्छ,
अझै बढी हुन्छ होइन त?
तर किन बनेन यो कुरा त अब सबै कुरा मलाई थाहा भएन। अब किन बनेन भन्ने कुरा त अब सबै मलाई थाहा हुने कुरा पनि भएन, तर हाम्रो अनुमानमा बन्न बन्छ।
यसमा चाहिँ तपाईँलाई कसको कमजोरी जस्तो लाग्छ?
अब यो त स्वयं अब क्याम्पस अध्यक्ष अब लिडिङ उहाँ भए, लिडर उहाँ भएका कारणले उहाँको नै म कमजोरी देख्छु, अरूको भन्दा पनि
उहाँको भनाइ के छ
क्याम्पस अध्यक्षको नै कमजोरी देख्छु है म।
भने यो पैसा चाहिँ कम भयो, 20 लाखमा बन्न सकेन, अलिकति पैसा थप भएको भए चाहिँ हामी बनाउन सक्थ्यौँ भन्ने छ।
अब थप गर्ने सवालमा त हामी जनताले अथवा वडा अध्यक्षले अरू जनताले थप गर्ने होइन, क्याम्पस अध्यक्ष भएका कारण क्याम्पस अध्यक्ष पनि उहाँ, गाउँपालिका अध्यक्ष पनि उहाँ, मेन त उहाँको भूमिका रहने होइन, अथवा पुगेन कुन किसिमले पुगेन होइन, थप गर्ने अथवा नगर्ने भन्ने त उहाँको भूमिका रहने हो मेरो बुझाइमा।
अहिले त यो एकदमै अलपत्र अवस्थामा छ, हेर्नुहोस् त, एकदमै जीर्ण अवस्थामा। अब अलिकति पानी पर्ने बित्तिकै यो चाहिँ भत्किन्छ। अब के गर्ने? तपाईँ यहाँको प्रतिनिधि पनि हुनुहुन्छ, यहाँको नेता पनि हुनुहुन्छ तपाईँ,
अब यो विषयमा हामीले के भन्ने, अब क्याम्पस अध्यक्ष आएर होइन यसको विषयमा पहल गर्नु पर्थ्यो होइन, यताउति सबै गर्नु पर्थ्यो। अनि अब हाम्रो पहल त अब अहिले के भन्ने, अब हामी सरकारसँग अब हार गुहार गर्ने माग्ने कुरा अहिलेको सरकारसँग अब यो किन भएन कसरी भएन होइन, यसलाई थप्नु पर्यो भन्ने।
तपाईँको पहल चाहिँ के हुन्छ?
अब मेन त मेरो बुझाइमा त यो क्याम्पस यहाँ लगाउने भन्ने कुरा नै थिएन। त्यति बेलाको सरकारको अब टिम पनि गठन गरेको थियो तल कफाडी भन्ने ठाउँमा, अथवा त्यहाँ नभयो भने यता यो के अरे यहाँ धर्मशालाको माथितिर लाउने भन्ने ठाउँमा थियो। पछि अलिकता कार्यपालिकामा पनि विवाद भइसकेपछि यहाँ समिति हामीले यो जग्गा उपलब्ध गराउने एउटा समिति गठन नै गरेका थियौँ। त्यो समितिभन्दा बाहिर गएर क्याम्पस अध्यक्षले अलि आफ्नो अधिकार आफ्नो मातामा लिन खोजिसकेपछि यो कार्यपालिकामा पनि विवाद भयो। उहाँ त्यहाँभन्दा पछाडि हामी अलि यसभन्दा हामी अलि टाढा रह्यौँ। कुरा यथार्थ यही नै हो।
भनेपछि यो बिल्डिङ उहाँले यहाँ ल्याउनलाई चाहिँ पेलेर लिनुभएको हो त्यो बेला।
पेलेर यो समिति नै बनाएको थियो। खास हामी यो ठाउँ नगर्ने, अलि यो गाउँ समाजभन्दा क्याम्पस अलि टाढा हुनुपर्छ होइन, गाउँभन्दा टाढा हुनुपर्छ भन्ने हामीहरूको मान्यता थियो र यहाँको स्थानीयको मान्यता पनि थियो। पछि क्याम्पस अध्यक्ष र सचिवले क्याम्पस प्रमुखले कसरी यहाँ बनाएको थिए के गरेको थिए त्यो पछिको विषय मलाई थाहा भएन।
अब के भन्नुहुन्छ?
अब यो विषयमा त के भने अब क्याम्पस अब अहिले तपाईँहरू आउनुभयो मिडिया कर्मीहरू होइन, अब यो विषयमा त यहाँका जनताहरू लाटा सोझा भएर मात्रै यतिसम्म बस्या हो, यता न त यस्ता कुराहरू पहिल्यै उठान हुन सक्थ्यो होइन, पहिल्यै अगाडि बढ्न सक्थ्यो। यहाँका सोझा साझा जनता भएर कोही कसैलाई बोल्न नसक्ने होइन, के गर्न नसक्ने भएर अहिलेसम्म बस्या हो। अब हामी त के भन्छौँ भन्दा मिडिया मार्फत होइन यो कुराहरू बाहिर आओस् र यहाँको विकास निकासको निम्ति होइन सही कुरा होस् भन्ने मेरो।
यसको समस्याको समाधान चाहिँ के हुन सक्छ?
अब समस्याको समाधान त क्याम्पस अध्यक्ष र क्याम्पस प्रमुखलाई बोलाएर के हो त वास्तविकता, मिडिया मार्फत बाहिर ल्याएर के हो त वास्तविकता, यो नल्याउन्जेलसम्म समाधान हुँदैन। 20 लाखले त खासै न मेरो बुझाइमा योभन्दा अलिक बढीको बिल्डिङ पनि बन्न सक्थ्यो।
तपाईँकै वडामा हो, विगत 3 वर्षदेखि यो क्याम्पसको भवन अलपत्र अवस्थामा छ, तपाईँलाई के जानकारी छ?
मलाई जानकारी भएअनुसार यो क्याम्पस यहाँ लगाउनुभन्दा पूर्व त्यति बेला नेकपा एकजुट थियो, माओवादी पार्टी र एमाले पार्टी यहाँ एकजुट थियो र त्यति बेला मलाई जानकारी भएअनुसार विभिन्न अरू पार्टीबाट पनि क्याम्पसको विषयमा हामीले जग्गा छनौट गर्ने एउटा समिति निर्माण गरेका थियौँ। यहाँका पालिका अध्यक्ष तथा यसै क्याम्पसका अध्यक्षज्यूको नेतृत्वमा बसेर अनि हामीले जग्गा छनौट गरेको 3वटा भूगोललाई लिएका थियौँ। जस्तै पहिलो भूगोल छनौट भएको 1 नम्बरमा हामीले कप्साडी भन्ने ठाउँमा तलको समथर भूभाग छ, त्यो भूभागलाई छनौट गरेका थियौँ र क्याम्पस त्यहाँ बनाउने हामीले जग्गा पनि अनुगमन गरेर र त्यहाँ किटान गरिसकेको अवस्था थियो। त्यहाँभन्दा पछाडि आइसकेपछि अध्यक्षज्यू तथा यो क्याम्पस अध्यक्ष अथवा पालिका अध्यक्ष दल मेरै अङ्कल, दल फडेर मेरै अङ्कल पर्नुहुन्छ, उहाँले अनि त्यहाँबाट आइसकेपछि त्यो असफल गराउनको निम्ति उतातिर गुल्मी भन्ने ठाउँमा मेरै एउटा जग्गा थियो, उनीहरूले छनौट गरिसकेको रहेछ। त्यहाँ माग्न आइसकेपछि मैले जवाफ गरेँ कि हामीले कत्रो मेहनतका साथ 15-20 दिन लगाएर त्यो जग्गा छनौट गऱ्यौँ र त्यो जग्गामा लाग्दैन भने त्यो जग्गाको विषयमा दिनुभन्दा पनि मैले त्यो कल्पना नै गर्न सक्दैन। मसँग सल्लाह लिने मान्छेलाई मैले त्यही भनेर फिर्ता पठाइसकेको थिएँ, किनकि हामीले सम्पूर्ण दलबाट अथवा जनताको सबै एजेन्डाहरूलाई एक तरिकाले समाधान गरिसकेको अवस्था त्यो ठाउँलाई छुट्याएर अर्को ठाउँमा प्रस्ताव गर्नु भनेको त्यो भ्रम थियो, त्यो गलत थियो भनेर मैले दिन चाहेन र त्यहाँभन्दा पछाडिको यतातिर लगाउनु भएछ। त्यो स्थितिबाट मलाई अब कुन सालतिरको हो र यो क्याम्पसको सम्पर्क कार्यालय क्याम्पस सम्पर्क कार्यालय हो भनेर मलाई जानकारी भए अनुसार, सुने अनुसार त्यति जानकारी छ। अरू कुराको विषयमा
यो निर्माण सुरु हुने बेला तपाईँ प्रतिनिधि हुनुहुन्थेन यो वडाको, तर अहिले वडाको अध्यक्ष हुनुहुन्छ, यही वडामा हो।
म थिएन।
यो बन्दै गरे यो अलपत्र पर्या अहिले यही तपाईँकै वडामा हो। अब तपाईँ नै यहाँको नेतृत्व गर्ने भइसकेपछि अब तपाईँको पहल के हुन्छ?
अब हामीले यो क्याम्पसको विषयमा जवाफ गर्न र यसमा हात हाल्न कसरी जरुरी छैन भन्दाखेरि क्याम्पसका सरकारवाला हाम्रो सरकारसँग अथवा वडासँग कुनै पनि समझदारी नगर्दासम्म र हामीले यसलाई पूर्ण रूपबाट यसलाई सफल बनाउने अथवा असफल बनाउने भन्ने कुरामा परामर्श उहाँको नहुँदासम्म हामीले किनकि हात हाल्न जरुरी छैन, किनकि यहाँभन्दा अगाडिको पहल पक्कै पनि गर्न सकिन्छ।
तर पहल चाहिँ गर्न सकिन्छ नि।
क्याम्पस अध्यक्ष तथा यहाँका समिति उहाँहरूको पालिकामा होस्, वडामा होस्, हामीसँग सरकारसँग यो कारणले हो स्पष्टका साथ यहाँभन्दा अगाडिको बजेट यसरी पुग्न गएन, यो अधुरो रह्यो भनेर आउनुहुन्छ भने हामीले यी अधुरा रहेका कुराहरूलाई हामीले पूर्ण रूपबाट अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता हो र हाम्रो 100% हामीले सहयोग गर्नुपर्छ। यो जनताकै निम्ति हो।
शैक्षिक संस्था जस्तो निकाय एकदमै स्वच्छ हुनुपर्ने हो, एकदमै स्पष्ट हुनुपर्ने हो, समयमै बन्नुपर्ने हो, किनकि यहाँ सयौँ विद्यार्थीको भविष्य यहाँसँग योसँग जोडिएको छ। यस्तो लापरवाही तपाईँ ठुलो ठुलो हेरेर बस्नुहुन्छ
यसलाई हेरेर बस्ने कुराहरूलाई हामीले सरकारले भन्ने कुरा होइन। हाम्रो लक्ष्य उद्देश्य के छ भन्दाखेरि सुरुको वर्षमा हामीले पालिकाकै कार्यपालिकाकै निर्णय अनुसार प्रत्येक वडालाई हामीले रोडको पहुँच पुर्याउनुपर्छ भनेर पुरानो बजेट त्यतातिर कार्यान्वयन गऱ्यौँ। शिक्षा क्षेत्रलाई अहिले मजबुत तरिकाले एउटा आँकडा लिएर त्यसपछि विकास गर्नुपर्छ भनेर त्यतातिर लागेका छैनौँ, किनकि एकैछिन सबै ठाउँमा अलिअलि गर्दै जाँदा परिणाम त केही पनि देखा नपर्ने स्थिति भएको कारणले गर्दाखेरि हामीले मजबुत तरिकाले सडकलाई मात्रै मान्यता दियौँ। अब 5 नम्बर, 4 नम्बर र 1 नम्बरमा पुगेको थिएन, त्यसलाई सुचारू रूपबाट हामीले अगाडि बढायौँ र 6 नम्बरमा अहिले अब खोलाभन्दा माथितिर पाल्सा लमैतिरको क्षेत्रलाई हामीले सडकमा पहुँचमा पुर्याउन सकेका छैनौँ। यसलाई तत्काल पुर्याउँदैछौँ। त्यो टार्गेट, त्यो पोइन्ट अथवा त्यो हाम्रो लगानी र परिणामको आधारबाट अहिले हामी त्यो क्षेत्रमा लागिसकेका छौँ। अहिले हामी जित्दै आउँदाखेरि 2 वर्षको अन्तरालमा छौँ र शिक्षा क्षेत्रमा गर्नै हुँदैन, यो दुरुपयोग हुन्छ भन्ने कुरा होइन, तर आफ्नो ठाउँमा आफ्नो जिम्मेवार छ। स्थानीय सरकारले शिक्षाको माताहत, स्वास्थ्यको माताहत केही हिस्सा सहयोग र समर्थन गर्न पक्कै पनि पर्छ आर्थिक हिसाबले।
भनेपछि तपाईँ त्यो बेलाका क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष दल फडेरा र क्याम्पस प्रमुख रणसुर रोकायाले तपाईँसँग आएर सल्लाह गर्यो भने यति यति बजेट चाहिँ अपुग छ, मिलाइदिनुहोस्, पहल गर्नुहोस् भनेपछि तपाईँ तयार हुनुहुन्छ।
पक्कै पनि हामीले यस्ता कामहरूमा, यस्ता सामाजिक कामहरूमा पकेट खल्तीका योजनाहरू भन्दा पनि यस्ता सामाजिक कामहरूमा हामीले प्राथमिकता दिनुपर्छ र सबैले लाभ हुने, न यसमा पार्टी हुनसक्छ, न यसमा कुनै जाति हुनसक्छ, न यसमा कुनै विभेदीकरण तरिकाले तेरो र मेरो भन्ने हिस्सा रहन्छ। यी सामाजिक कुराहरूमा हामी पक्कै पनि लगानी गर्दै गएका छौँ र यस्ता भवनहरू अथवा शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा गर्नपर्छ। हाम्रो स्थानीय स्रोत साधनले नभ्याएर मात्रै नगरेको अथवा पहुँच नपुगेको स्थितिले अलिकति ब्याक हुन गएको छ र सरकारवाला मान्छेहरू पनि त्योप्रति वफादारी हुनु पर्यो, जिम्मेवार वहन हुनु पर्यो, अनि बल्ल सबैको तौल तरिका मिल्यो भने यो विकास हुन केही असम्भव छैन र सबैजना जाग्नु पर्यो। जनता मिडियालाई म धन्यवाद दिन चाहन्छु, किनकि समाजमा लुकेर रहेका विभिन्न खाले यस्ता जुन अपराधै भन्नुपर्छ, किनकि राष्ट्रको बजेट एकातिर हिनामिना हुँदै गएको छ र हामीले यी जनताका आवाजहरू प्रस्फुटन गर्ने एउटा ठाउँ पाएका छैनौँ। हामी त सरकारमा छौँ, अहिले यो जनताको भाषा हो मैले बोलिराखेको। यी पक्कै पनि अब गणतन्त्र स्थापना भएको, स्थानीय सरकार सञ्चालन भएको 7 वर्ष पुग्दा बल्ल हामीले यो मिडिया पाएका छौँ। वर्षौँ पछि जाँदै गर्दा जनता मिडिया होस् अथवा कुनै पनि मिडियाले यस्ता समाजमा लुकेर रहेका खराब तत्त्वहरूलाई अन्त्य गर्नुपर्छ। हाम्रो पनि यो मिडियामा आउने अब यहाँभन्दा 2 वर्ष बितिसक्यो, 3 वर्षको अन्तरालपछि हाम्रो पनि खोज तलास हुनुपर्छ र पहिलाका कुराहरू पनि यी उत्खनन भएर अब केही नयाँ समाज निर्माण गर्नुपर्छ भन्ने कुरा राख्छु। यसमा अग्रता लिडिङ गर्दै जनता मिडियाले पनि लिनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
यो भवन 3 वर्षदेखि अलपत्र छ। तपाईँ कार्यपालिकाको सदस्य हुनुहुन्छ, यही वडाको वडा सदस्य हुनुहुन्छ, तपाईँको पहल के हुन्छ?
अब यो भवन चाहिँ अलपत्र कसरी भयो भन्ने कुराहरू चाहिँ म सबै कुरा स्पष्ट गर्न सक्दैन होइन। तपाईँको पहिला त आवश्यकता छैन भने बनाउनु हुँदैन थियो, आवश्यकता छ भने आवश्यकता रहेछ बनाउने कोसिस गर्नुभयो हो अघिल्लो सरकारले। आवश्यकता कोसिस गरिसकेपछि यो चाहिँ तत्कालै प्रयोगमा ल्याउनु पर्ने हो र हामीबाट पनि हामीले पनि त आवश्यकता अनुसार त्यो बुझिसकेपछि हामी प्रयोगमा ल्याउने चाहिँ कार्यपालिका मिटिङमा हामी आवाज चाहिँ उठाउनेछौँ र अरू थप कुराहरू अगाडिको त्यति कुराहरू हामीलाई।
3-3 वर्षदेखि यो अलपत्र छ, शैक्षिक संस्था जस्तो एकदमै महत्त्वपूर्ण निकाय। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, यहाँको आवाज उठाउने तपाईँ हुनुहुन्छ कार्यपालिकामा, के आवाज उठाउनुहुन्छ? अब पहल के हुन्छ?
अब पहिलो कुरा त हामी एउटा एक खालको हामी कार्यपालिका मिटिङमा सरसल्लाह अथवा हामी बुझ्छौँ, आवश्यकता छ भने तत्कालै यो भवन चाहिँ निर्माण गरेर र प्रयोगमा ल्याउनुपर्छ भन्ने हामी यही आवाज उठाउन चाहन्छौँ।
गर्नुभयो नि त, के के काम गर्नु?
हजुर, जो ढुङ्गा फुटाल्ने, त्यसपछि अनि वाल लगाउने काम गरियो, पैसा पाइसक्यौँ।
पैसा पाउनुभयो? भवन त अलपत्र छ त, काम त गर्नु।
खै अब हामी भनेका त कामदार हौँ होइन, कामदारलाई अब जति काम गर भने त्यति मात्र गर्ने हो। हामीले अब माथि छाप टिन छाउने त्यो जिम्मा त हाम्रो होइन नि।
तपाईँलाई के लाग्छ, काम त गर्नुभयो, अहिलेसम्म यो ठडिएन, त काम गरेँ जस्तो लाग्छ भने
नै काम हामीले जति भने त्यति काम त गऱ्यौँ, यो जिम्मा हाम्रो होइन। यो जिम्मा भनेको पालिका अध्यक्षदेखि लिएर वडा अध्यक्षहरूको, अब यहाँ पालिका अध्यक्षकै हो, हामी अरूलाई भन्दैनौँ।
यो कसको कमजोरी जस्तो लाग्छ
अब पालिका अध्यक्ष नै त्यो क्याम्पसको अध्यक्ष पनि थिए होइन। किन भन्दाखेरि पालिका अध्यक्ष क्याम्पस अध्यक्ष भइसकेपछि त उहाँले अब यो भवन पुरा गर्नुपर्छ या पर्दैन भन्ने कुरा उहाँले बुझ्ने कुरा हो। हामी त कामदार हौँ, हामीले जति काम गर भने त्यति काम गर्ने, त्यो कामको पैसा हामीले पाएपछि भइसक्यो।
तपाईँलाई? के लाग्छ 20 लाखले यो भवन ठडिँदैन?
20 लाखले मजाले ठडिन्छ, किन ठडिँदैन? उहाँले पैसा दिन मान्नु भएन, पैसा नदिएपछि त टिन त्यत्तिकै आउँदैन। टिन आउनलाई त टिन ढुवानी, खरिद ढुवानी सबै पैसा चाहियो नि त। उनीहरू अब क्याम्पस चिफ र त्यो पालिका अध्यक्षले के गर्नुपर्छ भन्दाखेरि दुइटैजना मिलेर होइन कति कहाँ खर्च लाग्ने हो तिनीहरूले सिग्नेचर गरेर भुक्तानी त भइसकेको छ नि त, त्यहाँ त आइसकेको थियो तिनीहरूको खातामा, तर तिनीहरूले मिलेर मिलिजुली काम गर्नुपर्ने, तिनीहरूले मिलिजुली काम गरेनन्। अब काम गर्दाखेरि क्याम्पस चिफले आफै गरे काम, यहाँ खटिएर गरे, खटिएर गरेर मात्रै हुँदैन, किन भन्दाखेरि आर्थिक रकम पनि उनले पाउनु परेको परेन, तर उनले पाएनन्। नपाएपछि यो भवन अलपत्र रह्यो।
कसले पाएन आर्थिक?
क्याम्पस चिफले नपाउँदै त कामदारले पनि हामीले कहाँ पायौँ त, काम गरेको लगतै कहाँ पायौँ? केही नभए पनि एक वर्षपछि पाए पैसा हो।
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, अहिलेसम्म यो भवन अलपत्र छ, तपाईँलाई के थाहा छ?
हामीलाई के थाहा छ भन्दाखेरि पहिलेको कार्यकालमा यो भवन अब क्याम्पस भनेर फर्स्ट कुरा एउटा क्याम्पस समिति बनिएको थियो, त्यसको आधारमा जग्गा छनौट गरेर चाहिँ क्याम्पस लगाउनुपर्छ भन्ने कुरा थियो। बिचमा आएर अब पहिलेको पालिकाले चाहिँ यो अब क्याम्पस हो कि अब के हो, यो वडा कार्यालय के अरे नजिक सानसानो भवन छ, त्यो सम्पर्क कार्यालयको रूपमा हो भन्दै थिए।
तपाईँलाई के लाग्छ यो 20 लाखको भवन हो तर अहिले सम्पन्न भएन, 20 लाख पनि पुगेन अरे, साँच्चीकै 20 लाख पुग्दैन होला त्यो भवनमा?
20 लाखमा 20 लाख किन पुग्दैन, 20 लाख पुग्छ। अब विशेष गरेर
खासमा एकदमै तपाईँले आफ्नै घर सम्झेर लाउनु भयो भने हो कतिमा लगाउनुहुन्छ ल भन्नुहोस् त?
आफ्नै घर सम्झेर लाग्ने भने 15 लाखमा फाइनल हुन्छ। किन भन्दाखेरि आफूले अब ढुङ्गा काठदेखि लिएर विशेष गरेर अब मात्र के रह्यो भन्दाखेरि टिनको कुरा त हो, अथवा यदि क्याम्पसै हुँदैन थियो भने अन्य प्रयोजनको लागि अब मानव नेपाल खाद्य
तपाईँ आफ्नै घर यस्तै लगाउनुहुन्थ्यो भने कतिमा फाइनल गर्नुहुन्थ्यो?
आफ्नै हो भने 15 लाखभन्दा बढी लाग्दैन, कति नै ठुलो कुरा हो त। यता अब यता जस्तो घर पनि त लागेको व्यक्तिगत यहीँ छन्।
यसरी 3-3 वर्ष,
अब यही उदाहरण यही चर्चै बनिएको छ यहाँ त 10 लाख 12 लाखमा एउटा उदाहरणै छ होइन।
यो 3-3 वर्षसम्म यसरी अलपत्र पारिएको छ।
यो कुरा के हो भन्दाखेरि अलपत्र
यसमा चाहिँ कसको कमजोरी जस्तो लाग्छ?
यसमा कमजोरी के हो भन्दाखेरि अब पहिलो कुरा भनेको पहिलेको कार्यकालका अब अध्यक्ष अथवा क्याम्पस चिफ, अनि त्यसपछि गएर यहाँको अब समिति छ नि जो कि निर्माण समिति होला, त्यो समितिले कि त पुरा गर्नु पर्थ्यो अथवा यो नितान्त रूपमा क्याम्पस भने क्याम्पसको एउटा व्यवस्थापन समितिलाई बुझाउनु पर्थ्यो, किन अलपत्र भयो बिचमा होइन, किन यहाँको रकम कहाँ गयो भनेर। अथवा पहिले कार्यकालमा चाहिँ अब आफै अध्यक्ष थिए के अरे पहिले कार्यकाल गाउँपालिका अध्यक्ष क्याम्पस चिफ रणछोड रोकाएको थियो, उनीहरूको मिलोमतोमा अब के गरे हामीलाई त्यो थाहा छैन।
यो झन्डै 3 वर्ष अगाडि निर्माण सुरु भएको गल्बा बहुमुखी क्याम्पसको यो अलपत्र रहेको भवन झन्डै 20 लाख कर्णाली प्रदेश सरकार र सामाजिक विकास मन्त्रालयले बजेट विनियोजित गर्यो, तर यो भवन निर्माण सम्पन्न भएन। यो कारण के हो हामी खोज्नेछौँ। यसमा कसको कमजोरी छ हामी खोज्नेछौँ। यसको भागीदार चाहिँ को हुने हामी खोज्नेछौँ। स्थानीयले भनेअनुसार, त्यो बेलाका जनप्रतिनिधिले भनेअनुसार, अहिलेका जनप्रतिनिधिले भनेअनुसार त्यो बेलाका गाउँपालिका अध्यक्ष दल फडेर यसको भागीदार हुने कि नै, उहाँले जवाफ दिने कि नै हामी खोज्नेछौँ, उहाँसँग सोध्नेछौँ। यसै गरी 20 लाख छुट्याइएको थियो यो भवन बनाउनको लागि। खासमा यहाँको स्थानीयले आफ्नै घर सम्झेर बनायो भने 15 लाखमा फाइनल गरिदिन्छु भने, तर 20 लाखले उहाँलाई पुगेन। यसमा कसको कमजोरी हामी खोज्नेछौँ। यसको जवाब सम्बन्धित निकायसँग हामी पुगाउनेछौँ। समस्याको समाधान हामी खोज्नेछौँ। मात्रै यहाँको स्थानीय र यहाँको स्थानीय सरकार अर्थात् योसँग सम्बन्धित सबै निकायले साथ दिनुपर्छ। यसको निकास शैक्षिक संस्था जस्तो एकदमै महत्त्वपूर्ण निकाय अहिले एकदम अलपत्र अवस्थामा छ। मैले बुझेको अनुसार गल्बा बहुमुखी क्याम्पस खारेज हुने अवस्थामा छ। यो यस्तो स्थिति कसरी आयो, यसको भागीदार को हुने हामी खोज्नेछौँ। आउनुहोस्, बाँकी सम्बन्धित गाउँपालिका अध्यक्ष अर्थात् निर्माण व्यवस्थापन समितिका अध्यक्ष अर्थात् क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष त्यो बेलाका दल फडेरासँग हामी यसको जवाब खोज्नेछौँ। क्याम्पस चिफ त्यो बेलाका अहिले त हुनुहुन्न, रणसुर रोकाएसँग हामी यो विषयमा प्रश्न सोध्नेछौँ।
त्यो 20 लाखले दुई कोठे भवन चाहिँ अलपत्र पार्नुभयो नि तपाईँले,
ए त्यो 20 लाखको 20 लाख होइन होइन,
कति हो?
कति भन्छ 18 लाख चाहिँ 32 हजार चाहिँ निकासी भयो हो। अलपत्र भन्ने पनि होइन, किन भन्दाखेरि 90% काम भयो,
तर अहिले त्यो दुई कोठे जुन भवन छ त्यो दुई कोठे भवन त अहिले अलपत्र छ नि, त्यहाँ गाई बाछा राख्ने बाहेक अरू केही काम छैन।
90% काम भइसकेको हो होइन, 90% काम भइसकेको हो होइन।
तर शैक्षिक संस्था जस्तो एकदमै महत्त्वपूर्ण निकाय
हजुर हजुर,
त्यहाँ हजारौँ विद्यार्थीको भविष्यमाथि खेलवाड भएन भने,
त्यो विद्यार्थी एउटा भवनले चाहिँ विद्यार्थीमाथि खेलवाड गर्ने होइन होइन, एउटा नयाँ संरचना होइन।
तर भवन भनेको एकदमै प्राथमिक कुरा हो। भवन नै छैन भने विद्यार्थी कहाँ पढ्ने?
यो यस्तो हो नि त, स्थापना भएको भनेपछि कति लगभग एक दशक त पार भयो नि त। एक दशक पार हुन्जेलसम्म उता अब सूर्योदयमा सबै कुरो क्याम्पसको कामकाज भएको कुरा हो। नयाँ भवन यता बनाऊ, अर्को ठाउँमा अब नयाँ संरचना बनाऊ भन्दाखेरि गर्दै जाँदा होइन। अनि अब
जुन यो त्यो क्याम्पसको दुई कोठे भवन निर्माणको लागि भनेर 20 लाख रुपियाँ कर्णाली प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास मन्त्रालयले विनियोजन गर्यो होइन त।
हजुर हजुर हजुर,
त्यो विनियोजन भइसकेपछि यो कसरी बनाउने प्लान गर्नुभएको थियो, अर्थात् योजना चाहिँ के थियो?
बनाउने योजना त दुई कोठे भवन हो होइन, प्राविधिक इस्टिमेट सबै अनुसार दुई कोठे भवन भन्ने उयो अनुसार अब त्यही प्राविधिक इस्टिमेट अनुसारै नै काम गरेर होइन लगभग 90% काम भयो हो। त्यसमा पनि समस्या के हो भन्दाखेरिमा जग्गा उपलब्ध थिएन। जग्गा व्यवस्थापन गर्दाखेरि होइन, जग्गा किन्दाखेरि अनि त्यो जग्गाको मूल्य दिँदाखेरि अनि केही पर्सेन्ट काम नभएको मात्रै हो के, अल्पत्र भन्ने कुरा होइन। अनि त्यो
अहिले त अलपत्र छ नि, दुई कोठा छ, त्यो पनि सम्पन्न भएको छैन। अहिले त हेर्नुहोस् त्यो अब पुरै नयाँ बजेट अर्थात् अर्को बजेटले चाहिँ पुरा गर्नुपर्ने छ। त्यहाँ अलिकति थोरै बजेट भएर पनि पुग्नेवाला छैन।
पुरै
हेर्नुहोस् अवस्था यस्तो छ, तपाईँ अलपत्र छैन भन्नुहुन्छ।
यसो छ, अब वाल पुरै लागिसकेको छ, काठ जडान सबै भइसकेको छ, अनि माथि टिन र सिमेन्टको एउटा प्लास्टर गर्न र टिन छाप्न मात्रै बाँकी हो। लगभग काम भएको हो, तर टाइममा चाहिँ होइन अर्को बजेट व्यवस्थापन तत्काल गर्न नसक्दाखेरि अनि अल्पत्र परेको अवस्था हो होइन। अब अल्पत्र नै छैन भन्न त सकिएन होइन। अब त्यो किन भन्दाखेरि सबैले देखेका छन् होइन।
अब त्यही हो मेन, मैले भनिसकेको छु नि त। समस्या भनेको के हो भन्दाखेरिमा अब जग्गा खोज्दाखेरि फ्रीमा जग्गा मिल्दैन। अब कसैको अब मानौँ न अब निजी जग्गामा त लाउन मिलेन। अनि जग्गाको व्यवस्थापन गर्दा र अनि त्यो अलिक भिरालो खालको थियो, त्यसलाई फिल्ड समाउँदाखेरि 5.5 लाख, अनि त्यसपछि अनि त्यो खलानको चाहिँ 1,28,000, त्यो जाँदाखेरि करिब करिब।
हुन त ठिक छ, त्यो हिसाब गरौँला, तपाईँसँग हिसाब पनि छ, त्यो एकदमै लिस्ट पनि छ। अब हुन त तपाईँ आफै पनि त्यहाँको स्थानीय हुनुहुन्छ।
हजुर
20 लाख बजेट छ, तपाईँले भन्नुभयो 18,32,000 भुक्तानी भयो होइन त?
हजुर हजुर,
त्यो भइसकेपछि त्यो 18,32,000ले त्यो सामान्य दुई कोठा भवन पनि बन्न सक्दैन भने तपाईँ मन्दिर भन्नुहुन्छ।
यसो हो कि सामान्य दुई कोठे भयो, त्यता सुन्नु न, सामान्य दुई कोठे होइन, प्राविधिक इस्टिमेट अनुसार बजेट अनुसारको इस्टिमेट बनाइया हो होइन। अब बजेट 20 लाख दिने 2 लाखको इस्टिमेट हुन्छ, जति 20 लाखको बजेट अनुसारको उयो अनुसारको होइन एउटा त्यो कोठाका साइजहरू बनाएको हुन्छ होइन, हाइट त्यही अनुसार बनाएको हुन्छ होइन, प्राविधिक इस्टिमेट अनुसार बनाइया हो होइन। अब बिल्कुल त्यसमा कामदार होइन, कामदार अब मैले भने 5 जना कामदारलाई मात्रै काम पैसा दिन बाँकी छ, सबैले पैसा पाइसके। काठ कति महँगो छ, ढुङ्गा।
कामदारलाई पैसा दिनुभयो भयो कि नै त्यो अर्को प्रश्न चाहिँ त्यो छोडिदिनुहोस्। तर अहिले शैक्षिक संस्था जस्तो एकदमै महत्त्वपूर्ण निकाय, त्यो क्षेत्रको एक मात्रै क्याम्पस
हजुर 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 हजुर,
भनेपछि तपाईँ आफै सोच्नुहोस् त्यो क्याम्पसले कतिको भूमिका खेल्छ तपाईँलाई थाहा छ, तपाईँ आफै पनि क्याम्पस प्रमुख मान्छे। अब त्यो महत्त्वपूर्ण निकायलाई तपाईँले अहिले आएर अलपत्र छोडिदिनु भयो होइन त?
क्याम्पसको भूमिका भने यस्तो, यता सुन्नु है, त्यो यस्तो हो, कुनै पनि मान्छे एउटा कर्मचारी भइसकेपछि के गर्छ, कर्मचारी भनेको त त्यहाँ काम पनि गर्ने हो, अनि त्यहाँ तलब पनि पाउने, तलब पनि खाने हो होइन। मैले जम्मा जम्मी क्याम्पसमा काम गरेको 3 वर्ष हो होइन, 76 सालबाट हो होइन, 76 सालको भदौबाट हो होइन। अनि 76 सालको पहिलो वर्ष अनि फ्रीमै काम गरियो, त्यसपछि सेकेन्ड वर्ष आएर पहिलो वर्षको तलब खायो, त्यसपछि दुईवटा वर्ष फ्रीमा काम गर्दै जाँदा होइन मेरो पनि त भविष्य छ नि त, मेरो पनि बच्चा बच्ची होला होइन, घर परिवार होला, मैले पनि त सधैँ एउटा अब फ्री
तपाईँले पाउनुपर्ने तलब चाहिँ कहाँबाट हो? स्थानीय निकायबाट अर्थात् अरू कुनै निकायबाट?
कुनै स्थानीय निकायबाट पनि होइन होइन, त्यो क्याम्पसको आन्तरिक स्रोत होइन जुटाएर होइन त्यहीँबाट खाने हो। तर अब मेन कुरो बजेट नै भएन होइन, बजेट नहुँदाखेरि एक वर्ष तै पनि त मेरो फुल तलब होइन होइन, थोरै तोकेको थिएँ, तै पनि एउटा सामान्य भनौँ न।
भनेपछि तपाईँले 3 वर्ष त्यहाँ कार्यरत हुँदै गर्दा 2 वर्षको तलब पाउनु भएन, अर्थात् पारिश्रमिक पाउनु भएन, अनि अलपत्र छोड्नु भयो होइन त?
हजुर होइन, अब यस्तो हो, कर्मचारी भइसकेपछि त अब आफ्नो त्यहाँ एउटा भविष्य सुनिश्चित हुनेसम्म काम गर्ने हो। अब त्यो त अब त्यहाँको समुदाय छ, त्यहाँको होइन स्थानीय सरकारदेखि लिएर मेन कुरो त विद्यालय ऊ क्याम्पस व्यवस्थापन समिति छ होइन। अब तलब नआउने त्यत्तिकै काम गर्ने त भएन नि त। म पनि त अब किन भन्दाखेरि आफ्नो पनि त भविष्यको पनि त ख्याल गर्नु पऱ्यो नि त। अब त्यो भएर मैले यसो हो, मैले जानेर गर्न सक्ने काम सबै मात्र त मैले गरे हो, तर मैले गर्दा गर्दै पनि मैले नसके जस्तो म आफैमा फिल भयो क्या।
क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष त्यो बेलाको गाउँपालिका अध्यक्ष अर्थात् अहिले पनि हुनुहुन्छ उहाँ क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष।
अनि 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 मानौ न अब आफूले नै काम यता सुन्नु न,
उहाँले के भन्नुभएको थियो? उहाँले चाहिँ के आश्वासन दिनुभएको थियो यो भवन निर्माण सुरु हुने सवाल?
यता सुन्नु न, पहिलेको त एन्सर दिइहालौँ होइन, अब प्रश्नमाथि प्रश्न भन्दा नि होइन।
हजुर,
अब के हो भन्दाखेरिमा अब क्याम्पस चलाउँदै गर्दा अनि अब मैले जाने जति जाने होइन मेरो क्षमता अनुसार त गरेँ, तर त्यो अनुसारको कुनै पनि मानौ न मेरै पनि चित्त बुझेन होइन, यहाँको समस्यामा आफै बाधक हो कि त भनेर म आफै क्याम्पसबाट बाहिर गएको हो क्या।
भनेपछि त्यो भवन अलपत्र पार्नुभयो, तपाईँ आफै पनि राजीनामा दिएर हिँड्नुभयो होइन त?
त्यसो हो, भवन अलपत्र त त्यो काम हुने कुरा र अब त्यो बजेटको तालमेल र अलिकति यस्तो हो। भवनको मेन कुरो के हो भन्दाखेरि व्यवस्थापन समितिमा कुरो भएको के हो भन्दाखेरिमा होइन अरूलाई पनि थाहा छ होइन। अनि अब 20 लाखले त जग्गा खरिद सबै त सम्भव थिएन नि होइन।
अब भन्नुहोस्, यो तपाईँलाई पहिला पनि थाहा थियो यदि जग्गा फ्रीमा हुन्थ्यो भने चाहिँ त्यो 20 लाखले पुग्थ्यो होइन? अर्थात् जग्गा चाहिँ किन्नु पऱ्यो भने अलिकति बजेट चाहिँ त्यो गाउँपालिकाले व्यवस्थापन गर्ने भन्ने हुनुहुन्थ्यो, त्यो चाहिँ के थियो ठ्याक्कै प्लान चाहिँ के थियो त्यो बेला, सल्लाह के थियो व्यवस्थापन समिति?
त्यो सल्लाह के हो भन्दाखेरिमा जग्गा खलान र अनि के भन्छ त्यो जग्गाको मूल्य चाहिँ गाउँपालिकाबाट म्यानेज गर्ने अथवा अन्य स्रोतबाट म्यानेज गर्ने होइन।
हजुर,
अनि त्यो 20 लाखले भवन मात्र लगाउने कुरो थियो, तर पछि आएर के भयो भन्दाखेरि गाउँपालिकाबाट अन्तबाट स्रोत आएन है। अध्यक्षज्यूले पनि त्यो चाहिँ त्यो बजेट छ भन्नु भएन, बजेट आएन। बजेट नआउँदाखेरि अब कि त भने भवन पुरा गर्नु पर्यो, जनता पैसा दिनु नपर्ने स्थिति आयो होइन। कि त अब एक न एक अधुरो हुने भयो। मैले त अनि पछि के प्लान बनाएँ भन्दाखेरिमा बरु भवन अहिले यो स्थगित गरौँ, अनि पछि आएर जुन काम त अब किनभने 90% भइसकेको छ, अनि तत्काल अर्को बजेटबाट त्यो पुरा गरौँला र जनता अब मेन कुरो अब काम गरे पैसा त दिनुपर्छ भनेर त्यही अनुसारको जनता पैसा दियो होइन। अनि भवन चाहिँ अब त्यही हो, टिन काठ सबै जडान भइसक्यो, त्यो टिन छाप्न र त्यो प्लास्टर गर्न बाँकी हो काम होइन। करिब करिब त्यही
जति काम सम्पन्न भयो भन्नुभयो होइन, त्यो अहिले अब केही पनि काम लाग्ने स्थितिमा छैन भन्दा फरक पर्दैन। हेर्नु, अब त्यो कसरी मर्मत गर्ने अर्थात् सम्पन्न गर्ने कुरा छोडिदिनुहोस्, अब के गर्ने त? तपाईँले केही सल्लाह गर्नुभएको छ व्यवस्थापन समितिसित?
के गर्ने भन्दाखेरि त म त आफैमा त अहिले एक नम्बरमा म एउटा त्यहाँको अभिभावक भएको कारणले गर्दा एउटा सरसल्लाह पाटो त छँदैछ, पहिला चलाएको कारणले पनि छँदैछ। एक नम्बरमा म अहिले आफू आफ्नो भूमिकामा छैन म, किनभने क्याम्पस प्रमुखबाट लगभग छोडेकै 2 वर्ष करिब अब यो आउँदो भदौमा 2 वर्ष पुग्छ होइन। अब सबै म गर्छु अब मै गर्छु भन्ने त होइन होइन, त्यो त प्लानिङ चाहिँ विद्यालय क्याम्पस व्यवस्थापन समितिको पनि त होला त के गर्ने भन्ने कुरा।
तपाईँसित सल्लाह भएको छैन
अहिले करिब करिब सल्लाह भएको छैन।
भनेपछि तपाईँ लगभग लगभग त्यो जिम्मेवारीबाट अलग भएको कारणले तपाईँ जिम्मेवार व्यक्ति होइन, होइन त? तपाईँलाई मतलब छैन होइन?
होइन, मतलब त अब किन भन्दाखेरि स्थानीय त्यहाँको स्थानीय बासिन्दा र त्यहाँको अभिभावक र हरेक एउटा त्यो कारणले अब मतलबै छैन, त्यो मेरो बसकै कुरा होइन भन्न त मिलेन होइन। मेरो पनि जिम्मेवारी छ, पहिला पनि थियो अझ पनि छ होइन एक किसिमबाट। तर चाहिँ पहिला जे जति भूमिकामा थियो अहिले मेरो त्यो भूमिका रहँदैन।
अहिले तपाईँलाई जानकारी भए अनुसार क्याम्पस चाहिँ के कुन अवस्थामा छ अहिले?
त्यसो त्यो क्याम्पसको एउटा गल्बा बहुमुखी क्याम्पसको कुरा गर्ने भनेपछि अलिकति लामो छ, किन भन्दाखेरि मैले सुरुबाटै चला मैले होइन, जम्मा मैले अब भएको
अहिलेको अवस्था के हो ठ्याक्कै छोटोमा भन्नुहोस्, यो विषयवस्तु पछि पनि समेटौँला, अहिले चाहिँ छोटोमा भन्नु।
अहिलेको छोटो अवस्था के छ भन्दाखेरिमा त्यहाँको अब क्याम्पस प्रमुख छैन, नियुक्ति नयाँ भएको छैन होइन, मैले छोडिसकेको अवस्था छ।
तपाईँ त्यो बेला गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्थ्यो र क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। 20 लाखको बजेटले दुई कोठे भवन अहिलेसम्म पनि अलपत्र परेको छ, झन्डै 3 वर्ष भयो। यस्तो लापरवाही किन गर्नुभएको?
त्यो त अब ठ्याक्कै यो म गाउँपालिकाको स्थानीय सरकारको प्रमुख थिएँ। स्थानीय सरकारको प्रमुख हुँदाखेरि लगभग लगभग मेरो 5 वर्ष कार्यकाल सिद्धिन लाग्ने समयमा त्यो बजेटहरू तलबाट प्रदेश सरकारको उसबाट कर्णाली प्रदेशबाट गएको हो। अब व्यवस्थापन समितिको म अध्यक्ष भएर पनि कामहरू सुरुको उसमा कामहरू सबै एकदम रफ्तारमा भएको थियो। अब दुई कोठे भवन नै बनाउने प्राविधिक इस्टिमेट अनुसार सामाजिक विकास कार्यालय मार्फत आएको थियो। अनि अब विशेष गरी म व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा त्यहाँ मैले अब सधैँ म अरू जिम्मेवारी भएको हुनाले म त्यहाँ बस्दा पनि बसिनँ। विशेष गरी सदस्य सचिव गल्बा बहुमुखी क्याम्पसको सदस्य सचिव रणसिंह ढोकाले त्यहाँ सबै काम गराउनु भएको हो। सबै कामदारहरूलाई भुक्तानी दिने काम सबै उहाँले गर्नुभएको हो। अनि अब त्यो सायद अब त्यो भवन सम्पन्न हुन्छ होला, छाप्ने नै होला भन्ने मैले पनि विश्वास लगाए हो उहाँहरूलाई। अब हामीसँग क्याम्पस दर्ता भए पश्चात हामीसँग क्याम्पसको आफ्नो ल्यान्ड छैन, जग्गाहरू थिएन। हामी अहिले पनि गल्बा बहुमुखी क्याम्पस सूर्योदय माविको भवनभित्रै छ, सूर्योदय माविभित्रै हाम्रो कार्यालय छ। अब बजेट आउँदाखेरि सूर्योदयमा पनि सूर्योदयको बिल्डिङमा बनाउन पनि नियमले नमिल्ने हुनाले सानो भए पनि, सानो जग्गाहरू भए पनि हामीले गल्बा बहुमुखी क्याम्पसकै बनाऊँ। अब सम्भव भए हाम्रो सम्पर्क कार्यालय हुन सक्ला, नभए त्यसलाई अब हामी कसैसँग कोही कसैलाई भाडामा दिएर पनि हाम्रो सामान्य प्रशासनिक खर्च पनि त्यहाँबाट केही गरौँला भन्ने ढङ्गले बनाएको हो।
निर्माण सुरु भएको झन्डै 3 वर्ष भयो, 3 वर्ष बिति नै सक्यो। अहिलेको अवस्था हेर्नुहुन्छ भने दुई कोठे भवन एकदमै अलपत्र अवस्थामा छ, जति बनाइएको छ त्यो पनि काम नलाग्ने अवस्थामा छ।
अब
शैक्षिक संस्था जस्तो एकदमै संवेदनशील निकाय, सयौँ विद्यार्थीको भविष्यमाथि भविष्य जोडिएको त्यो क्याम्पस अहिले एकदमै बेवारिसी अवस्थामा छ, अहिलेसम्म भर्ना गरिएको छैन। तपाईँलाई अलिकति पोल्दैन भने केही पनि मनमा आउँदैन?
त्यस्तो के हो भन्दाखेरि शैक्षिक संस्थालाई सबल बनाउनलाई, त्यसलाई समृद्ध ढङ्गले सञ्चालन गर्नको लागि सबैको दायित्व हो। व्यवस्थापन समिति भनेको एउटा त्यसलाई डे टु डे त्यसको गतिविधिहरू सञ्चालन गर्ने जिम्मेवारी हाम्रो हो। अब कुरा रहन्छ, कुरा खट्किने भनेको बजेट अभावकै कारणले हो। त्यो
भनेपछि त्यो बिल्डिङ नठडिनुमा कसको कमजोरी त? हामीले कमजोरी चाहिँ कसको भन्ने?
कमजोरी अब नठडिएको पनि छैन, बिल्डिङ ठडिएको छ, ठडिएको हो, टिन माथिबाट कर्कट पाता नछाएको हो।
तर अलपत्र छ,
नछाएको अवस्थाले अब त्यो बजेट ल्याएर कसैले व्यक्तिले, म अध्यक्ष, कोही क्याम्पस चिफ, कसैले त्यसको अनियमितता गरेको छैन। मैले सरासर भने त्यो जति बजेट थियो त्यो बजेट विशेष गरी निर्माण गर्ने, कामदारहरू लगाउने त्यो कामको जिम्मा क्याम्पस चिफको थियो। रणसो ढोकाएको
अनियमितता भएको छैन भन्ने कुरा मैले माने, सबैले मान्छन्, तर गम्भीर लापरवाही चाहिँ भयो नि। तर तपाईँ एकदमै जिम्मेवार निकायमा हुनुहुन्छ, त्यो बेला गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, भनेपछि तपाईँले जिम्मेवारी लिनु पर्दैन भने
गम्भीर गाउँपालिका, मैले भने नि गाउँपालिकाको अध्यक्ष म हुँदाखेरि स्थानीय सरकारको प्रमुखको नाताले मैले छुट्याउनसम्म जति सक्थेँ बजेट छुट्याएँ। त्यति बेला त्यो समयमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएन। अर्को साथीले एकदमै अब गल्बा बहुमुखी क्याम्पस होइन कि समग्र हिमाली क्षेत्रका कलेजहरू, सामुदायिक कलेजहरूको अवस्था नै ट्युबाट सम्बन्धन प्राप्त गरेका कलेजहरूको अवस्था देशैभरि सुधार उन्मुख छैन, दयनीय अवस्था छ। तैपनि रिमोट एरियामा जसरी क्याम्पस दर्ता गरियो, त्यो क्याम्पस दर्ता गरिसकेपछि दर्तामा मात्र सीमित थियो। त्यो 2070 सालमा दर्ता भयो क्याम्पस, त्यसपछि अहिले 81 साल भयो, 81 सालसम्म पनि रिन्यू थिएन, त्यो क्याम्पस नवीकरण थिएन, दर्तामा मात्र सीमित थियो। त्यहाँ क्याम्पसको व्यवस्थापन समितिको लागि हारालोच थियो, के थियो, तर त्यो रिन्यू नै थिएन। दर्ता सँगसँगै नवीकरण नभएपछि त्यो क्याम्पस मरिसकेको अवस्था थियो। म आएर मैले आफ्नो उसले त्यो क्याम्पस लामो समयसम्म 10-11 वर्षसम्म त्यो नवीकरण नभएर थन्किएको क्याम्पस गोर्खापत्रमा 3-4 पटक अनि नवीकरण नहुने क्याम्पसको रूपमा जाँदाखेरि मैले नवीकरण गरेँ।
भनेपछि
एउटा त्यो काम मैले गरेँ। त्यो बजेट म हुँदाखेरि बजेट सामान्य एउटा कार्यालयको व्यवस्थापन थिएन। हामी स्थानीय सरकारमा हुँदाखेरि त्यो कार्यालय व्यवस्थापनको लागि हामीले टेबल कुर्सी लगायत दराजको व्यवस्था गऱ्यौँ। त्यति बेलाको नयाँ म्यानेजमेन्टले त्यही कामहरू गरेछ, साथीहरूले बजेट छुट्याए। त्योभन्दा अगाडि पनि प्रदेश सरकारले अलिकति छुट्याएको भन्ने मैले सुने। त्यो बजेटहरू कता कता गयो मलाई थाहा छैन।
तपाईँ क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मात्रै एउटा काम गर्नुभयो, त्यो रेन्यू हो होइन त?
आइसकेपछि रिन्यू भयो। मैले जे काम गरेँ त्यो भन्छु। 2070 सालमा दर्ता भइसकेपछि त्यसपछि करिब करिब 11-12 वर्षसम्म, 10-11 वर्षसम्म रिन्यू नभएको क्याम्पसलाई मैले रिन्यू गरेँ। तैपनि आफ्नो व्यक्तिगत आफ्नो पर्सनल त्यसको चार्जहरू तिरेर, शुल्क तिरेर मैले रिन्यू गरेँ। त्यति बेला यो गोर्खापत्रमा 3-4 पटक निस्किसक्यो, क्याम्पस मरिसक्यो, क्याम्पसलाई फेरि जीवित गर्नुपर्छ, रिन्यू गर्नु पर्यो भनेर स्थानीय सरकारले पनि मलाई अनुरोध गरे, हामी बजेटको व्यवस्था गर्छौँ भनेर अनुरोध गरे, तर मैले गरेँ।
भने तपाईँले काम गर्नुभयो, ठिक छ। अब म अलिकति अर्को प्रश्न जोड्छु।
तर बिल्डिङको कुरा गरेँ नि, बिल्डिङको कुरा म के भन्छु भन्दाखेरि स्थानीय सरकारको बजेटबाट 20 लाख गएको हो, अनि हाम्रो अरू म्यान पावर थिएन। क्याम्पस एकदमै रिन्यू भए पनि कर्मचारीको सबै व्यवस्थापन त्यो छैन। भर्खर दर्ता भइसकेपछि त्यो मैले त भनिसकेँ,
तपाईँले अघि मात्रै भन्नुभयो म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हो होइन, तर मलाई सबै कुरा थाहा छैन। मात्रै बिल्डिङ बनाउने सवालमा, त्यो दुई कोठे भवन बनाउने सवालमा मैले मात्रै चेकमा सिग्नेचर गरिदिएँ बस, अर्थात् कागजात जे जे हुन्छ त्यसमा सिग्नेचर गरिदिएँ भन्नुभयो। तपाईँले यस्तो गैर जिम्मेवार पनि किन देखाउनु भएको?
त्यस्तो गैर जिम्मेवार भन्नै मिल्दैन। मेरो जिम्मा म क्याम्पस
अनुगमन गर्नु पर्दैन, भवन कस्तो बनिरहेको छ, कुन प्रक्रियामा पुग्यो, कति लागत लाग्छ, त्यो अनुगमन गर्नु पर्दैन।
होइन एकदम अनुगमन म आफै प्रत्यक्षदर्शी छु। दुई कोठे भवन प्राविधिकले इस्टिमेट गर्ने हो, बजेट विनियोजन प्रदेश सरकारले सामाजिक विकास कार्यालयलाई दिने हो। त्यो सम्बन्धित क्याम्पस व्यवस्थापन समितिले त्यहाँ उपभोक्ता समिति भइसकेपछि त्यहाँ एग्रिमेन्ट गर्ने हो। त्यो एग्रिमेन्ट गर्न क्याम्पस चिफ सदस्य सचिव, क्याम्पसको सदस्य सचिव गएर गरेको छ। अनि निरन्तर त्यहाँ दुई कोठे भवनको लागि सबै कामदारहरू लाएर मात्रै झ्याल ढोका सबै फिट भएर टिन मात्र नछाएको अवस्था हो। टिन छाउने कुरा
भनेपछि तपाईँले जति काम गर्नुभयो, जति अनुगमन गर्नुभयो, त्यो सबै खोलामा बग्यो नि त अहिले, सबै पुरा नभइसकेपछि।
त्यो ठिक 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 अवस्थामा थियो, ठिक अवस्थामा थियो, नछाएको मात्र हो। क्याम्पसमा कर्कट पाता छाएन, ढोका बनाएन, त्यो गरेन, त्यो सम्भव छैन।
हो, त्यही एउटा गल्तीले गर्दा सबै काम गरेर खोलामा बग्यो।
अब त्यसको लागि क्याम्पस भनेको सबैको साझा चिज हो, त्यहाँ सबैका छोराछोरीहरू पढ्छन्, त्यो कोही पार्टी विशेषका विद्यार्थीहरू, कोही सङ्गठनका मान्छेहरू जाने होइन। समग्र ओदानचुली, अझ त ताजाकोट, नजिकको हिमाली, उतापट्टिको मुगुको सुरुकोट लगायतलाई केन्द्रित गरेर क्याम्पस खोल्या हो। त्यो क्याम्पसमा सबै ठाउँका मान्छे, सबै नेपालभरिका छोराछोरी कसैको पढ्न जान्छन् भने पढ्न पाउँछन्। त्यो साझा चिज हो, शैक्षिक संस्था हो भन्ने सबैले बुझ्नु पर्यो। हामी उन्जेलसम्म जति जति बजेट भयो, हामीसँग क्याम्पस दर्ता थियो, एउटा पनि जग्गा थिएन। भवन निर्माणको गयो, दुई कोठे भवन निर्माणको गर्यो, हामीले कहाँ गर्ने भन्दाखेरि जग्गा लिने काम गर्यो। जग्गा लिइसकेपछि जति बजेट थियो भयो।
मैले तपाईँले धेरै काम गर्नुभयो, तर म अन्त्यमा एउटा क्वेसन सोधिहाल्छु। तपाईँ मानिलिउँ अहिले अर्थात् त्यो बेला गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्न, क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्न, त्यहाँको मात्रै स्थानीय हुनुहुन्छ मानिलिउँ। त्यहाँका स्थानीयले हामीसँग भनेका छन् 20 लाखले भन्दा 15 लाखले यो भवन ठडाइदिन्छौँ भनेका छन्। तपाईँ स्थानीयको नाताले भनिदिनुहोस्, त्यो दुई कोठे भवन 20 लाखले ठडिँदैन त?
त्यो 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 म इस्टिमेट गर्ने प्राविधिक होइन। म म म म म म स्थानीय हो, स्थानीय भएकै नाताले म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष त्यहाँका मान्छेले मलाई विश्वास गरेर गरेका हुन्।
स्थानीयको नाताले भन्नुहोस्, जसरी स्थानीयले भनेका छन् तपाईँ पनि त स्थानीय हो नि त।
जतिसम्म काम भएको थियो राम्रो भएको थियो। अनि त्यो बजेट थोरै बजेट नपुग्दाखेरि त्यहाँको स्थानीय सरकारलाई अनुरोध गर्दा पनि होइन, आश्वासन मात्र भयो, कार्यान्वयन भएन। कसैले सक्दैन, न पत्रकारले सक्छ, न कोही जनप्रतिनिधिले सक्छ, न क्याम्पस चिफले सक्छ, कोही न व्यवस्थापन समितिको अध्यक्षले सक्छ। खल्तीबाट हाल्न सक्दैन। हाल्दा त ठिकै हुन्छ, एउटा दाताको रूपमा, चन्दादाताको रूपमा हाल्न सक्ने क्षमता छ भने हाल्दा राम्रो हो। तर अब कसैले नसक्ने अवस्था भएपछि जति जति बजेट थियो त्यहाँसम्म
तपाईँ अध्यक्ष हुने बेला चाहिँ पहल गर्नु भएन, केही पनि बजेट छुट्याउनु भएन।
मैले अघि नै भने नि, म अध्यक्ष हुँदाखेरि बजेट छुट्याएँ, मेरो कार्यकालमा बजेट छुट्याएँ। त्यति बेला म व्यवस्थापन समितिको अध्यक्ष थिइनँ। त्यो बजेट आन्तरिक ढङ्गले कार्यालय व्यवस्थापन, अफिस व्यवस्थापनमा टेबलहरू, दराजहरू होइन यस्तो किनियो छ। म व्यवस्थापन समितिमा थिइनँ। त्यति बेला म स्थानीय सरकारको प्रमुखको नाताले मैले हाम्रो गाउँपालिकामा अनि थुप्रै विद्यालयहरूलाई छुट्याउनु पर्थ्यो, त्यसमा पनि क्याम्पसलाई सके जति थोरै भए पनि सम्झेको हो अवस्था हो। अब म छोड्दै गर्दा नयाँ आउने साथीहरूले थोरै रकमले त्यो छाप्ने अवस्था थियो, अरू त सबै बनेको थियो।
हुन त यो शैक्षिक संस्था तपाईँले नै भनिहाल्नुभयो एकदमै सार्वजनिक हो होइन, सामूहिक चिज हो, सबैले ध्यान दिनुपर्ने हो, सबैको यहाँ चासो हुनुपर्छ, सबैलाई थाहा छ।
त्यो
तर तपाईँ एकदमै जिम्मेवार व्यक्ति भएको हैसियतले अब के के जिम्मेवारी लिनुहुन्छ भन्नुहोस्, यो बिल्डिङका सवालमा, यो शैक्षिक संस्था चलायमान गर्ने सवालमा, त्यहाँका विद्यार्थीको भविष्य सुनिश्चित गर्ने सवालमा।
मैले जो मान्छेले आकलन गरेर यो मैले सुनेको छैन, त्यो अगाडि को को मान्छेले, त्यहाँका मान्छेले, स्थानीयले, त्यहाँका जनप्रतिनिधिले के के बोलेका छन्, कसलाई लान्छना लगाएका छन्, कसलाई आक्षेप लगाएका छन्, मलाई कुनै सरोकार छैन। तर उनीहरूको पनि दायित्व हो। उनी क्याम्पस भनेको चिज एउटा व्यक्ति विशेषको होइन, सबैले साझा ढङ्गले कुनै राजनीतिक आस्था छ भने त्यसलाई त्यो क्याम्पसको सन्दर्भमा छलफल बहस हुँदाखेरि त्यो राजनीतिक आस्थालाई पर राखेर समग्र शैक्षिक विकासको निम्ति कसरी उसको उन्नति प्रगति गर्न सकिन्छ, त्यसलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने ढङ्गले सोच राख्नु पर्यो।
हुन त यो सामूहिक पहल चाहिन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, सामूहिक पहल चाहिन्छ, तर तपाईँको सवालमा तपाईँ चाहिँ के के जिम्मेवारी लिन तयार हुनुहुन्छ?
म चिन्तित छु। स्थापना कालसँगै मरेको क्याम्पसलाई त्यहाँनिर कर्ण रोकाया अध्यक्ष हुनुभयो, त्यसपछि मानबहादुर थापा अध्यक्ष हुनुभयो, सबै साथीहरू बुझी लेखेका साथीहरू। अहिले त त्यो क्याम्पसको अध्यक्ष भएका मान्छेहरू स्थानीय सरकारका उपप्रमुख छन् नि, ती साथीहरू राम्रो पढे लेखेको एउटा साथीहरू, राम्रो शिक्षित साथीहरू व्यवस्थापन समिति, म्यानेजमेन्ट कमिटीको क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा क्याम्पस मरेको छ, नवीकरण गरेका छैन, माथि ठुला ठुला कुरा गरेका छन् साथीहरूले, होइन? मैले त गरेँ त, म आइरहँदा पनि मलाई त्यहाँको कम्युनिटीले, सबै समुदायले मलाई अध्यक्षमा चयन गर्दै गर्दा क्याम्पस मरेको थियो, रिन्यू थिएन, त्यसलाई जीवित पार्ने काम गरेँ मैले, एउटा काम गरेँ, सुरु गरेँ। प्रदेशले बजेट हाल्यो, त्यो अधुरो बजेट।
तपाईँले काम गर्नुभयो, त्यो सबैले देखेका छन्, विद्यार्थीहरूले पनि महसुस गरेका छन्, त्यहाँका स्थानीयहरूले पनि महसुस गरेका छन्। फेरि मैले क्वेसन दोहोऱ्याएँ, अब तपाईँ भवन अलपत्र परेको छ, झन्डै त्यही बजेट फेरि लाग्नेवाला छ, अब तपाईँ के के जिम्मेवारी लिन तयार हुनुहुन्छ अध्यक्षको हैसियतले?
म अध्यक्षको हिसाबले सुतिरहेको क्याम्पसलाई, बिरामी परेको क्याम्पसलाई ठिक पारेको छु।
अब केही पनि जिम्मेवारी लिनुहुन्न?
अब मैले के गर्छु भन्दाखेरि मैले कामहरू कार्यान्वयन नगरिकन अगाडि मैले त्यो कुरा बोल्दैन, तर म लागिरहेको छु त्यसलाई कसरी व्यवस्थित गर्ने, बिल्डिङका क्याम्पसको आफ्नै बिल्डिङ बनाउने सन्दर्भमा त्यो एउटा सानो दुई कोठे भवनको कुरा होइन, क्याम्पसको लागि मैले अहिले गर्ने ठाउँमा पहल गरेको छु।
अब भनिदिनुहोस् कहाँ कहाँ के के पहल गरिराख्नु भएको छ?
सम्भव भएसम्म यो आबमा कतै न कतैबाट मैले सङ्घीय सरकार होला, प्रदेश सरकार होला, बजेटको व्यवस्था गर्छु म। त्यो ढङ्गले त्यो एउटा हामीले त्यसलाई किन खेर फालाउँ त, थोरै स्रोत भए पनि एउटा प्रदेश सरकारले सम्झ्यो त्यसलाई गरौँ भनेर गऱ्यौँ हामीले। तर लगभग 80%सम्म ठिकै थियो, तर लास्ट आवरमा बजेट अभावको कारणले त्यो छाप्न सकेन, पूर्ण हुन सकेन। कसैले लान्छना लाउने कुरा छैन, लान्छना होइन, त्यो यो कुरा अपुग भयो भनेर कोही वडाका प्रतिनिधि हुन्, कोही गाउँपालिकाका प्रतिनिधि साथीहरूले एउटा सद्भाव देखाएर त्यसलाई सहयोग गर्नुपर्ने थियो, सम्पन्न गर्नुपर्ने थियो। आज फलानु मान्छेले नेतृत्व गरे हुनाले त्यो एमाले जस्तो क्याम्पस देखेर हुन्छ? हुँदैन। मैले कमान्ड गरिराख्दा गल्बा बहुमुखी क्याम्पसमा मैले मेरै प्रयास पर्याप्त हुँदैन। त्यहाँ स्थानीय सरकारको आवश्यकता पर्छ, त्यहाँ प्रदेशबाट नेतृत्व गर्ने प्रदेश मान्यको आवश्यकता पर्छ, सङ्घीय सरकारमा नेतृत्व गर्ने जनप्रतिनिधिको आवश्यकता पर्छ। हामी सबै साथीहरूको सद्भावले, सहयोगले विचार मन्थन गरेर त्यसलाई स्ट्रङ बनाउने कुरा, भावी दिनमा सशक्त ढङ्गले एउटा पठन पाठन व्यवस्थित गर्ने कुरा, शैक्षिक सुधार गर्ने कुराहरू, बिल्डिङका कुराहरू समग्र सुधार गर्नलाई सबै लाग्नुपर्छ।
एकदम पोइन्टमा भनिदिनुहोस्, तपाईँ राजनीति गर्ने मान्छे, त्यहाँको समग्र जनताको नेतृत्व गर्ने मान्छे, त्यो भवन अलपत्र परेको छ, भवनकै सन्दर्भ उठाउँछु, त्यो भवन बनाउनु हुन्छ कि नै तपाईँको पहलमा?
भवन कोही व्यक्तिको कारणले अलपत्र परेको होइन, पहिले प्रश्न हुनुपर्ने कुरा। भवन कोही व्यक्तिको कारणले अलपत्र परेको होइन। जति जति बजेट थियो त्यो लगानी गरेका छन्, तर बजेट पुगेन। त्यो
लगानी खोलामा बगेको छ, पानीमा हालिया छ त्यहाँ।
होइन, त्यस्तो कसैले मिसयुज गर्ने ढङ्गले, कसैले नकारात्मक प्रवृत्तिले त्यो खोलामा हाल्ने म पनि देख्दैन। जो मान्छेलाई हामीले जिम्मा दिएका थियौँ क्याम्पस चिफ बिचरा म अध्यक्षमा मलाई छान्दै गर्दा उसले वर्ष 1.5 वर्ष 2 वर्षसम्मको तलब खान पाएको अवस्था थिएन, तलबै खान पाएको अवस्था थिएन, होइन।
अन्त्यमा एउटा क्वेसन गरेर म अन्त्य गर्छु। तपाईँ क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, सबैभन्दा जिम्मेवार तपाईँ हुनुहुन्छ यो सवालमा, अर्थात् भवन बनाउने सवालमा, यो क्याम्पसको भवन बनाउने सवालमा सबैभन्दा बढी जिम्मेवार तपाईँ हुनु पर्दैन?
जिम्मेवार हुनुपर्छ। मैले अघि पनि भने
भनेपछि यो भवन बनाउन पहल गर्नुहुन्छ कि नै, बन्छ कि नै?
यो जिम्मेवार म हिजो स्थानीय सरकारको प्रमुख पनि भएर त्यहाँ व्यतीत गरेको छु केही दिन, 5 वर्ष। मेरो आफ्नो जिम्मेवारीमा पर्छ। म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष नहुँदा पनि मेरो जिम्मेवारीमा पर्छ। मैले चिन्ता चासो गरेको अवस्था हो। हिजो मैले भने नि त यो बिल्डिङको कुरा छैन, बिल्डिङको कुरा सेकेन्ड उसमा पर्छ, तर क्याम्पस नै मरिसकेको क्याम्पस होइन, पुरै अपरेसन गर्नुपर्ने क्याम्पसलाई जीवित बनाएको छु होइन।
तर बिल्डिङ नै छैन भने विद्यार्थीहरू कहाँ पढ्ने?
मैले 10-11 वर्षसम्म रिन्यू नभएको क्याम्पसलाई जीवित बनाएको छु। त्यो पनि राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो। पछि क्याम्पस जीवित भइसकेपछि त्यसलाई सशक्त ढङ्गले चलाउने, त्यसलाई जग्गा खरिदको कुरा होला, उपयुक्त भवनका कुराहरू होलान्, अरू शैक्षिक सामग्रीका कुराहरू होलान्, अरू गतिविधि गर्नलाई सबै साथीहरूसँग समन्वय गरेर म जान्छु।
अन्त्यमा फेरि जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, यो भवन ठड्याउने सवालमा, फेरि यो भवन विद्यार्थीले पढ्न पाउने गरी बनाउने सवालमा तपाईँको पहल हुन्छ कि नै, कहिलेसम्म बन्छ?
त्यो भवन विद्यार्थी पढ्ने भवन पनि होइन। दुई कोठे
भनेपछि त्यो क्याम्पसको भवन विद्यार्थी पढ्नलाई होइन,
भवनमा हामीले विद्यार्थी राख्ने हल होइन, ठुलो बिल्डिङ होइन। हामीले
तर क्याम्पसको भवन भनिएको छ, विद्यार्थी हुल्ने भवन होइन, पढ्ने भवन होइन।
जे जस्तो अवस्थामा पनि जे जति बजेट छ त्यसलाई हामीले सामान्य हाम्रो कार्यालयको रूपले, हामीले स्टोरको रूपले व्यवस्था गर्ने ढङ्गले हामीले बनाएका हौँ। राम्रोसँग बनेको थियो, थोरै कुराले नपुग्दाखेरि त्यो सम्पन्न हुन सकेन। त्यो सम्पन्न गर्ने दायित्व मेरो पनि हुन जान्छ। म व्यवस्थापन समितिको अध्यक्षले सँगसँगै त्यहाँको हाम्रो गाउँपालिकामा क्याम्पसको अवस्था के छ, खानेपानीको अवस्था के छ, विद्यालयको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुरा स्थानीय सरकारको पनि चासो हुनुपर्ने हो।
क्याम्पसका क्या त्यो ठिक छ, त्यो चासो हुनुपर्छ, उनीहरू पनि जिम्मेवार हुनुपर्छ।
हामीले पटक पटक अनुरोध गऱ्यौँ, तर खोइ त बजेटको व्यवस्था गरेको
तर तपाईँसँग कुरा गर्दै गर्दा अहिले क्याम्पस प्रमुखले राजीनामा दिएको हामीलाई बताएका छन्, त्यो के हो?
छैन। क्याम्पस प्रमुखले राजीनामा दिएको छैन, हामीले अर्को मान्छे छानेका छैनौँ। बिचमा
भनेपछि अहिले पनि रणसुर रोकाए नै क्याम्पस प्रमुख हुनुहुन्छ?
मलाई मेरो अगाडि त्यो राजीनामा पत्र आएको छैन। व्यवस्थापन समितिको म अध्यक्ष हो,
अहिले गल्बा बहुमुखी क्याम्पसको अहिलेको क्याम्पस प्रमुख को हो?
रणसो रोका नै हो। मैले भने नि त अब 10-11 वर्षमा यहाँ जीवित थिएन क्याम्पस, त्यसमा मैले डिटेलमा लेख्नुपर्छ। व्यवस्थापन समितिको पदाधिकारीहरू, क्याम्पस चिफ सबै लेख्दाखेरि मैले रणसो रोकाएर लेखेँ। मैले अर्को कुनै मेरो अध्यक्षतामा बसेको बैठकले कोही अर्कोलाई नियुक्ति गरेको अवस्था छैन। त्यो नहुँदासम्म त्यही मान्छे रणसो रोकाए नै क्याम्पस चिफ भनेर लेखेको छु, ऊ नै हो।
तपाईँ कहाँ राजीनामा पत्र आएको छैन?
छैन, मसँग छैन। कार्यालयमा छ भने म हेर्छु, आएको छ भने हेरौँला, फेरि मसँग आएको जानकारी छैन अहिलेसम्म। अहिलेसम्म पनि रणसुख ढोकाया हो होइन। अब हामी आइसकेपछि राम्रो काम भनेको अरू कसले राम्रो मान्छन् कसले राम्रो मान्दैन मलाई थाहा छैन, तर 70 सालमा दर्ता भएको क्याम्पस मृत अवस्थामा एकदम अवस्था थियो, रेन्यू गरेको, रेन्यू अवस्था रिन्यू गऱ्यौँ हामीले।
अहिले यस्तो लथालिङ्ग अवस्था छ, तपाईँले भनिहाल्नुभयो होइन, यस्तो लथालिङ्ग अवस्था छ, फेरि तपाईँको जिम्मेवारीकै कुरा आउँछ।
ऋण अब लथालिङ्ग अवस्था त मैले भने नि, अब मैले अर्कोलाई देखाएर हाम्रो लथालिङ्ग ठिक छ भन्ने पक्षमा छैन। त्यो क्याम्पस कसरी बनाउनुपर्छ, कस्तो अवस्था लिनुपर्छ भन्ने आफ्नो मेरो प्लान छ। मैले त्यहाँको समुदायले मलाई विश्वास गरेर त्यो व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिएपछि मैले सोचेको छु। त्यो सँगसँगै पत्रकारको पनि सहयोग चाहिन्छ, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारको पनि सहयोग चाहिन्छ, प्रदेश चाहिन्छ।
मैले सुनेअनुसार अहिले क्याम्पसमा विद्यार्थी भर्ना भएका छैनन्।
त्यो त अब
विद्यार्थी भर्ना नहुनु भनेकै क्याम्पस बन्द हुनु हो, निष्क्रिय हुनु हो। भनेपछि यो क्याम्पस रिन्यू गरेको अर्थात् यो छ भनेको अर्थ रह्यो त।
यस्तो हो, अब विद्यार्थी अब कोही थोरै होला नि, धेरै मात्रामा छैनन् होइन। क्याम्पसकै भविष्य नै गोलमाल थियो, रिन्यू नै थिएन त। अब विद्यार्थी हुने कुरा त अर्को प्रक्रिया हो। पहिले क्याम्पस जीवित हुनुपर्छ, नवीकरण भएको छ। हाम्रो जति छ सङ्ख्यात्मक हिसाबले जति छ म्यान पावर त्यहाँ, जति स्टुडेन्ट पढ्न चाहन्छन् त्यति हुन्छन्। हाम्रो आफ्नो सम्पर्क छ त्यहाँ, आएका उसलाई व्यवस्थित गर्ने कुरा छ। योभन्दा अगाडि भएनन्, कसैले परीक्षा दिन पनि पाएनन्, रिन्यू नभएको कारणले पाएनन्। अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन।
हस्, धन्यवाद, धन्यवाद।
अन्त्यमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष अर्थात् अदान्चोली गाउँपालिकाका पूर्व अध्यक्ष दल फडेराले आफूले दुई कोठे भवन बनाउनमा केही पनि संलग्नता नरहेको अर्थात् काम गर्ने सवालमा चेकमा साइन गरेको अर्थात् आवश्यक कागजातमा सिग्नेचर गरेको मात्रै बताए। काम गर्ने सवालमा, त्यो भवन ठड्याउने सवालमा क्याम्पस प्रमुख अर्थात् सदस्य सचिव रणसुर रोकायाले प्रमुख भूमिका खेलेको उनले हामीसँग बताए। र रणसुर रोकायाले आफू 2 वर्ष अगाडि नै क्याम्पस प्रमुखबाट राजीनामा दिइसकेको हामीसँग बताएका छन्। त्यहाँका स्थानीयले भनेअनुसार 20 लाखले भन्दा 15 लाखले नै त्यो भवन ठडिन्छ अर्थात् पुरा हुन्छ, तर ठडिन सकेन। यसरी बुझ्दा चाहिँ एकदमै गम्भीर लापरवाही भएको छ। शैक्षिक संस्था जस्तो संवेदनशील निकायमा सयौं विद्यार्थीको भविष्यमाथि खेलवाड गरिएको छ। दुई कोठे भवन अहिले अलपत्र छ। क्याम्पस व्यवस्थापन समितिका अध्यक्षको गैर जिम्मेवारपन र क्याम्पस प्रमुखको गैर जिम्मेवार कामले दुई कोठे भवन अलपत्र छ, क्याम्पस बन्द हुने अवस्थामा छ। यसको भागीदार को हुने? क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष भागीदार हुने कि नै? क्याम्पस प्रमुख चाहिँ यसको जिम्मेवार लिन तयार हुने कि नै? अब दुई कोठे भवन बनाउनमा अर्थात् त्यो पुरा गर्नमा क्याम्पस व्यवस्थापन समितिका अध्यक्षले अर्थात् क्याम्पस प्रमुखले आवश्यक सल्लाह गरेर यो पुरा गर्ने कि नै? यसको फलोअप रिपोर्ट हामी प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई यति नै।